दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। काठमाडौँ महानगरपालिकाले भन्यो, भोलि जात्रालाई अवरोध पुर्याउने सभा सम्मेलन नगर्नुहोस्। मध्य प्रदेशका मन्त्री कौशल किशोरलाई काङ्ग्रेस अनुशासन समितिले सोध्यो दोस्रो स्पष्टीकरण। बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा एक युवक प्रहरीको नियन्त्रणमा। पूर्व राजा ज्ञानेन्द्र शाहसँग 2 घण्टा छलफलपछि चैत्र 15 यानि कि आज प्रदर्शनको घोषणा भएसँगै बिहानैबाट सल बोलाउन थाले राजावादीहरू। देशभरबाट करिब 5 लाख राजावादी काठमाडौँमा आएको दावी। दुर्गा प्रसाई भए कमान्डर, यसबारेमा पनि विशेष जानकारी। सगरमाथा थुप्रिएको फोहोर सङ्कलन गर्न नेपाल लाइफ र राउन्ड टेबल बीच सम्झौता, यसबारेमा पनि विशेष जानकारी। राजावादी प्रदर्शनमा सहभागी हुन समर्थकलाई कमल थापाको आग्रह, यसबारेमा पनि विशेष जानकारी। समाजवादी मोर्चा र राजावादीहरूको आज विशाल प्रदर्शन, मुठभेडको अवस्था कस्तो छ त, सुरक्षा चुनौती र कति प्रहरी खटाइए। राजावादी आन्दोलन दुर्गा प्रसाईले हाइज्याक गरेपछि पुराना नेता हेरेको हेरे, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। भूमि अध्यादेश ओली देउबालाई उपेन्द्रले देखाइदिएको दुई तिहाईको हैसियतले अप्ठ्यारोमा केपी शर्मा ओली सरकार। दीपक खड्काको सुरक्षा थ्रेट बढेपछि एकाएक मन्त्री दीपक खड्काको सुरक्षा व्यवस्था कडा पारियो। सर्वोच्चको दृष्टि घिसिङको रिटमा पनि साकेके जस्तो ढिलाइ हुनेछ जस्तो देखिन्छ। 18 वर्षसम्म संक्रमणकालीन न्याय नटुङ्गिँदा अन्तर्राष्ट्रिय स्तरमा मुख देखाउन लाज भएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आज प्रदर्शनलाई लिएर कस्तो छ सुरक्षा रणनीति, काठमाडौँ महानगरपालिकाले पनि दियो यस्तो चेतावनी, जसले गर्दा राजवादीहरूलाई थप अप्ठ्यारो। राजवादीहरू किन दुई खेमामा बाँडिए? राजेन्द्र प्रसाद लिङ्गदेन राप्रपालाई चैत्र 25 गते प्रदर्शन गर्ने, समाजवादी मोर्चालाई पनि हम्मे हम्मे। यस्तो छ पछिल्लो अपडेट। कुलमान घिसिङको मुद्दा आज सुनाइ हुँदै अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले चैत्र 15 यानि कि आज मनाइने 5 चरै जात्राका क्रममा कुनै पनि सभा सम्मेलन वा अन्य कार्यक्रम नगर्न अनुरोध गरेको छ। जात्रालाई अवरोध पुर्याउने कुनै पनि गतिविधि नगर्न राजनीतिक दलहरूलाई आग्रह गर्दै काठमाडौँ महानगरपालिकाले सवारी साधन सञ्चालनमा वैकल्पिक मार्ग प्रयोग गर्न सवारी साधन चालकहरूलाई अनुमति समेत दिएको छ। महानगरले जारी गरेको सूचनामा जात्रा बसन्तपुर, न्यू रोड, एटका, कोठानी, तमोगल्ली, भण्डार, मजादे मरु, ढोकाटोल, चौसाल, लाख गल्ली, दमाईटोल, क्लब 6, सुन्तला गल्ली, मुगल्ली, कसिङ्करी मन्दिर लगायतका स्थानहरूमा सञ्चालन हुने उल्लेख गरिएको छ। जात्राको रुटलाई सहज बनाउन तथा आवागमन व्यवस्थित राख्न वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध गरिएको छ। आज शुक्रबार काठमाडौँमा राजावादी र गणतन्त्रवादी समूहहरूले छुट्टा छुट्टै प्रदर्शन गर्ने भएका कारण सुरक्षा सतर्कता बढाइएको छ। राजावादीहरूले तिनकुनीमा सभा आयोजना गर्ने अनुमति पाएका छन् भने गणतन्त्र समर्थकहरूलाई भिरकुटी मण्डपमा प्रदर्शन गर्नका लागि ठाउँ दिएको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाले जात्राको सहज सञ्चालनमा अवरोध पुर्याउने कुनै पनि गतिविधि नगर्न सबैलाई आग्रह गरेको हो। महानगर प्रहरी बलले पनि जात्राको रुटमा सहज आवागमनका लागि आवश्यक सहयोग गर्न अनुरोध गरेको छ। दर्शक महानुभावहरू त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 2074 अघि दुर्गा प्रसाईलाई चिन्ने मान्छेहरू निकै कम थिए, तर त्यो वर्षको फागुन 3 गते सार्वजनिक भएको एउटा तस्बिरले उनलाई एकाएक देशभर चर्चित बनाइदिएको थियो। त्यो तस्बिर थियो जसमा प्रसाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग बसेर मार्सी चामलको भात खाइरहेका देखिन्थे। त्यसपछि नै हो मार्सी चामल र प्रसाईको चर्चा हुन थालेको। अर्को वर्ष नेकपा एमाले र माओवादीले एकता गरेर नेकपा बनाए। प्रसाईले दुवै नेतासँग सन्तुलित सम्बन्ध बनाए। मेडिकल व्यवसायमा संलग्न उनको लागि यो सम्बन्ध आवश्यक थियो, किनकि झापामा रहेको बीएनडीसी मेडिकल कलेजलाई सम्बन्धन दिलाउन उनको उद्देश्य थियो। त्यतिबेला प्रधानमन्त्री ओली थिए भने नेकपाका अर्का अध्यक्ष प्रचण्ड थिए। आफ्नो मेडिकल कलेजलाई सम्बन्धन दिलाउन प्रसाईलाई उनीहरूको साथ आवश्यक र जरुरी थियो। यद्यपि डा गोविन्द केसीको आन्दोलनका कारण बीएनडीसी कलेजलाई सम्बन्धन दिन ओली प्रचण्ड दुवैले सकेनन्।
बताए अनुसार उनी पहिला माओवादी थिए। मेडिकल व्यवसायमा लागेपछि उनी एमाले र माओवादी दुवै दलसँग निकट भए। सर्वोच्च अदालतले नेकपा भङ्ग गरेपछि एमाले बने। 2078मा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष ओलीले उनलाई केन्द्रीय सदस्यमा मनोनित गरे। एमाले केन्द्रीय सदस्य भएका उनको राजनीतिक यात्रा अगाडि बढ्यो। त्यसको केही समयमै एमालेको उद्योग विभाग उपप्रमुख बनाइए। सार्वजनिक कार्यक्रममै अध्यक्ष ओलीलाई हजुरबा सम्बोधन गर्ने प्रसाईको महत्वाकांक्षा चुलिँदै गयो। तर बेन्डी अस्पतालले सम्बोधन पाएन। भारी ऋणले थिचिएका प्रसाई बिच्किएर उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 2079 फागुन 1 गते झापाको काकड भित्तामा लगेर नागरिक बचाउ महाअभियान घोषणा गरे। पार्टी हित विरुद्ध लागेको भन्दै एमाले प्रदेश 1 कमिटिले प्रसाईलाई कारवाही गर्यो। 2079 फागुन 7 गते उनले एमाले त्यागे। आफ्नो स्वार्थका लागि जुनसुकै विचारधारा र दलमा हाम फाल्ने प्रसाईले 2073 यता अनेक पटक कित्ता फेरिसकेका छन्। गणतन्त्रवादी माओवादी र एमाले हुँदै राजावादी बनेका उनले लामो समयदेखि राजसंस्था पुनर्स्थापनाका लागि जोडबल लगाइरहेका राप्रपा र राप्रपा नेपाल लगायतका दल र तिनका नयाँ नयाँ पुराना नेताहरूलाई छेउ लगाइदिएका छन् र अहिले राजसंस्था पुनर्स्थापना गर्ने जनआन्दोलनको कमान्डर बनेका छन्। राप्रपाले त त्यही मुद्दा लिएर स्थानीय प्रदेश र सङ्घीय चुनावमा केही स्थानमा जित हात पारी संसदको पाँचौं ठूलो दल बनेको छ। सो पार्टीमा राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल, महामन्त्री धवल शमशेर राणा, पशुपति शमशेर जमुना, प्रकाश चन्द्र लोहनी जस्ता पुराना शक्तिशाली नेता छन्। कमल थापा नेतृत्वको राप्रपा नेपाल पुरानो विरासत बोकेको दल हो, तर सबैलाई पन्छाउँदै दुर्गा प्रसाई एकाएक पूर्व राजा ज्ञानेन्द्र शाहको आशीर्वादले आन्दोलनको कमान्डर बनेर उदाएपछि तर यी पाका अनुभवी र चुनाव जितेका नेताहरू हेरेको हेरे भएका छन्। चित्त नबुझे पनि उनीहरू चैत्र 15 गते यानि कि आज गर्ने प्रसाई नेतृत्वको आन्दोलनलाई साथ दिन राजावादी दल र सङ्घ संस्था बाध्य छन्। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपाका नेताहरू डा प्रकाश चन्द्र लोहनी, महामन्त्री डा धवल शमशेर राणा लगायतले दुर्गा प्रसाईलाई कमान्डर बनाएका छन्। एमाले छाडेपछि प्रसाई उग्र रूपमा प्रस्तुत हुन थालेका थिए। उनले ब्याङ्कको ब्याज र किस्ता नतिर्न आग्रह गर्दै देशव्यापी अभियान चलाए। लघुवित्त सहकारीदेखि ब्याङ्कको 20 लाख ऋण मिनाहा हुनुपर्ने नारालाई अगाडि सारे। केही समय आन्दोलन पनि गरे। त्यसपछि ज्ञानेन्द्र शाहको सम्पर्कमा पुगेका उनी व्यवस्था परिवर्तन गर्ने नारा उठाउने निष्कर्षमा पुगे। जतिसुकै बदनाम भए पनि शक्ति केन्द्रमा पस्न सिपालु उनी पूर्व राजा शाहको पनि विश्वास जित्न सफल भएका छन्। शाहसँग पटक पटक भेट भएको प्रसाईको दावी छ। फागुन 25मा ज्ञानेन्द्रको स्वागत प्रदर्शनमा देशभरबाट मानिस ल्याएको जिकिर गर्ने उनी अब आन्दोलन नै गरेर भए पनि ज्ञानेन्द्र शाहलाई फर्काउन कसिएको बताउँछन्। फागुन 27 गते दुर्गा प्रसाईले राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल र राप्रपा नेपालका अध्यक्ष कमल थापालाई चर्को शब्दमा गाली गर्न भ्याएका छन्। म राजासँग मिलेर काम गर्न चाहन्छु, हलीसँग मिलेर सडक आन्दोलनमा किमार्थ जान्न, म कसैको हलीहरूसँग सहकार्य गर्न किमार्थ तयार रहँदिन, सबैलाई चेतना भया, प्रसाईले चेतावनी शैलीमा भनेका थिए। राजसंस्थाविहीन आजको राजसंस्थाविहीन जर्जर नेपाल यसै बनेको होइन। 2072 सालमा संविधान घोषणा हुने बेला राप्रपाका दुई नेताहरू कमल थापा र राजेन्द्र प्रसाद लिग्देलले हस्ताक्षर नगरेको भए आज हाम्रो सनातन धर्म मासेर धर्मनिरपेक्ष राज्य हुने थिएन, राजादेखि माओवादीसम्म अट्ने व्यवस्था हुने थियो। यसबाट स्पष्ट हुन्छ उनी राप्रपा लगायतका राजावादी दलका नेताहरूलाई गन्दैनन्, तर उनीहरू तिनै प्रसाईको पछि लाग्नुपर्ने अवस्था कसरी बन्यो त? राप्रपाका महामन्त्री डा धवल शमशेर राणा भने एजेन्डा मिलेकोले साथ दिनु परेको तर्क गरेका छन्। हामीले दुर्गा प्रसाईले नेता मारेको होइन, कसैलाई मिनिमाइज गर्ने पनि होइन। राणाले भने हाम्रो एजेन्डामा जो कोही अगाडि बढे पनि साथ दिन खोजेका छौँ। दुर्गा प्रसाईले पहिला कार्यक्रम राखेको भएर साथ दिनु परेको उनको भनाइ छ। राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङले 26 गतेको कार्यक्रममा दुर्गा प्रसाईको साथ पाउने अपेक्षा गरेको बताएका छन्। समान विचार भएको, समान उद्देश्य भएको शक्ति समूह दल अभियानले गर्ने आन्दोलन र सङ्घर्षको कार्यक्रममा राप्रपाको साथ र समर्थन रहने बताइएको छ। तर राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले भने चैत्र 26 गते आन्दोलन गर्ने घोषणा गरेका छन्। त्यसकारणले पनि राजावादीहरू दुई किताबमा बाँडिएको देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका कामलाई सफल बनाउन सरकारका तर्फबाट आवश्यक सबै सहजीकरण हुने प्रतिबद्धता व्यक्त गरेका छन्। जवाबदेहिता निगरानी समिति र द्वन्द्व पीडित संगठनद्वारा आयोजित संक्रमणकालीन न्याय सम्बन्धी राष्ट्रिय सम्मेलनमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका यसअघिका कामहरू किन सफल भएनन् भन्ने समीक्षा गरी आगामी दिनका कामलाई सफल बनाउन सबै लाग्नुपर्नेमा जोड दिएका छन्। उनले न्याय र परिपूरण दिन सरकार सक्रिय रहने विश्वास दिलाउँदै विगतमा भएको अनावश्यक र अनुचित हिंसालाई अब उपरान्त यस्तो नहुने सुनिश्चितता गर्दै शान्ति प्रक्रियालाई निष्कर्षमा लान संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई संसदबाट सहमतिमा पारित गराइएको स्मरण गराएका छन्। संसदबाट सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी कानून बनेपछि ती आयोगका पदाधिकारी नियुक्तिका लागि यसअघि गठित सिफारिस समितिमा सहमति नभई त्यस समितिको अवधि सकिएपछि सरकारले प्रमुख दलको परामर्श फेरि अर्को सिफारिस समिति गठन गरेको जनाएका छन्। सबै नेपाली जनता द्वन्द्वका घाउलाई बिर्सन चाहन्छन्। हिंसाको बाटो हामीले छाडिसकेका छौँ। अब उपरान्त त्यस्ता काम नहुन्, पीडितलाई न्याय दिन सकौँ। 18 वर्षसम्म शान्ति प्रक्रियाले पूर्णता प्राप्त नगर्दा हामीलाई अन्तर्राष्ट्रिय स्तरमा मुख देखाउन लाज लाग्ने स्थिति भएको छ। त्यसकारण अब हामी काम पूरा गर्न गम्भीर हुनुपर्छ। गम्भीर मानव अधिकारको उल्लङ्घन गर्नेलाई कारवाही हुन्छ। प्रधानमन्त्री ओलीले भने जनयुद्धलाई अहिले पनि उत्सव मनाउने वा सार्वजनिक बिदा दिएर मनाउन खोज्ने कुराहरू गरिरहन आवश्यक छैन। त्यस्ता कुराहरूले पीडितलाई झन पीडित बनाउन उनको दावी छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहभागी कार्यक्रममा ओलीले संक्रमणकालीन न्यायलाई टुङ्गोमा लान अन्तर्राष्ट्रिय समुदायको सहयोग र साथ प्राप्त भई रहनुपर्नेमा जोड दिँदै यस प्रक्रियाबाट मौलिक तरिकाले समाधान निकाल्न सकिने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सोमबार राति 10 बजे आक्रोशपूर्ण स्ट्याटस लेखे, सबैलाई टुकुचामा गाडिदिन्छु। सरकारको दमकका कारण महानगरका सरसफाई कर्मचारीले 3 महिनादेखि तलब नपाएको भन्दै उनले समस्या समाधान गर्न धम्कीपूर्ण सन्देश लेखेका थिए। एकातिर राजवादीको आन्दोलन र अर्कातिर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमुक्त गरेको भन्दै प्रदर्शन भइरहेका बेला बालेनको यो स्ट्याटस आएको थियो, जसले गर्दा सामाजिक सञ्जाल तरङ्गित बनेको छ। उनले लेखेका थिए, को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचामा गाडिदिन्छु, त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो। महानगरका अधिकारीहरूका अनुसार बालेनको यो आक्रोश सङ्घीय सरकारप्रति थियो। खासमा मेयर शाह काठमाडौँको प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाईलाई हटाउन चाहन्थे। महानगरपालिकाले 6 पुसमा पत्रकार सम्मेलन गरेर प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि प्रक्रिया पूरा नगरी पुरानो बस पार्कमा रहेको काठमाडौँ टावरको नक्सा स्वीकृति गरिदिएको आरोप लगाएको थियो। महानगरले यो मामलामा छानबिन गर्ने भन्दै गुरागाईलाई बिदा बस्न समेत भनेको थियो। उनी कार्यालय जान छाडेपछि प्रतिष्ठाका आधारमा शिक्षा विभागका प्रमुख गोविन्द शर्मा पौडेललाई निमित्तको जिम्मेवारी दिएको थियो। तर अवकाशको मुखमा रहेका शर्माले समेत केही समयमै राजीनामा दिए। महानगरपालिकाका प्रशासनिक नेतृत्वविहीन बन्न पुगेको छ, जसले गर्दा यतिखेर केपी शर्मा ओलीसँग उनले दोहोरो भिडन्त गर्न खोजेका छन्, जसले गर्दा यतिखेर नेकपा एमालेका नेताहरूले बालेन शाहलाई चेतावनी दिएका छन्। बालेनले काठमाडौँ टावरको नक्सा विवादमा गुरागाईलाई पहिले पनि बिदा बस्न मात्रै भनेका थिएनन्, कार्यकक्ष प्रवेशमै रोक लगाइदिएका थिए। त्यसैले नैतिक रूपमा पनि गुरागाईलाई फर्काउन काठमाडौँ महानगरलाई कठिनाई भएको थियो। साथै काठमाडौँको पुरानो बस पार्कमा टावर बनाउन 20 फागुन 2071 निर्णय भएको थियो। त्यसको 2 दिनपछि काठमाडौँ महानगर र जलेश्वर स्वच्छन्द बेकोड बिल्डर्स प्रणाली बीच भवन निर्माण सम्झौता भएको थियो। यतिखेर केपी शर्मा ओलीका भरोटे नेताहरू महेश बस्नेत लगायतका नेताहरूले बालेन शाहलाई चेतावनी समेत दिएका छन्, जसले गर्दा यतिखेर बालेन र ओलीको वाक युद्धले 84मा कस्तो अवस्था हाँक्ला भन्ने आम जनताको आकलन रहेको छ। ओली र बालेन्द्र शाहको टक्रावले राजनीतिमा कहिलेकाहीँ तरङ्ग नै उत्पन्न गर्ने गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको प्रदर्शनी मार्गमा गणतन्त्र पक्षधर समाजवादी मोर्चा र तीन कुनेमा व्यवस्था उल्टाउनका लागि परेका पूर्व राजा समर्थकले प्रदर्शनलाई ध्यानमा राख्दै आज काठमाडौँको सुरक्षा व्यवस्था बिहानैदेखि कडा पारिएको छ। सम्भावित मुठभेड रोक्न उपत्यका प्रहरी कार्यालयले तीनकुने र प्रदर्शनी मार्गमा ठूलो संख्यामा प्रहरी परिचालन गरेको छ। प्रहरी वरिष्ठ उपरीक्षकको नेतृत्वमा 3500 प्रहरी खटाइएको उपत्यका प्रहरी कार्यालयले जनाएको छ। यो सुरक्षा कमान्ड जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी विश्व अधिकारीले गर्ने भएका छन्। प्रदर्शन स्थलमा एसपी अपिल बोहराले खटिने जनाएका छन्। आवश्यकता अनुसार एसएसपी अधिकारीले कमान्ड सेन्टर र फिल्डमा नै गएर सुरक्षा व्यवस्थापन गर्ने उपत्यका प्रहरी कार्यालयको तयारी छ। सुरक्षा व्यवस्थापनको लागि भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको कार्यालयमा कमान्ड सेन्टर स्थापना गरिएको छ। कमान्ड सेन्टरबाट काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी, एसएसपी विश्व अधिकारी र सशस्त्र प्रहरी बलका प्रतिनिधिले सुरक्षाको निगरानी गर्ने भएका छन्।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एमाले नेतृत्वको सरकारले गर्ने सबै गलत गलत कदममा कांग्रेसले सँगै नरहने बताएका छन्। संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले सात बुँदे समझदारीमा प्रधानमन्त्रीले गरेका गलत कामको बचाउ गर्नुपर्ने उल्लेख नभएको बताएका हुन्। प्रधानमन्त्री ओलीले गर्ने गलत कामको कांग्रेसले विरोध गर्ने उनको भनाइ छ। सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई बर्खास्त गरेर गलत गरेको उनको बुझाइ छ। तीन कारणले सरकारको यो निर्णय अनुचित रहेको उनले सुनाएका छन्। पहिलो, कुलमानको पदावधि बाँकी नै रहेकाले। दोस्रो, चैत्र 19 भित्र अध्यादेश प्रतिस्थापन विधेयक प्रमाणीकरण गर्नुपर्ने अवस्थाले र तेस्रो, सरकारप्रति नागरिक असन्तुष्टि बढेको समयमा निर्णय गरेकाले यो कदम गलत रहेको प्रकाशको भनाइ छ। तीन कारणले कुलमानलाई हटाउनु हुँदैन थियो। पहिलो, पदावधि बाँकी थियो, सरकारले केही समय पर्खिएन। दोस्रो, सरकारले प्रतिस्थापन विधेयक पारित गर्दै चैत्र 19 गतेभित्र प्रमाणीकरण गर्नुपर्नेमा यो निर्णयले संसद अवरुद्धको स्थिति पैदा गर्यो। तेस्रो कारण चाहिँ नागरिक पंक्तिमा असन्तुष्टि भइरहेका बेला सरकारले असन्तुष्टिमा मट्टीतेल छरेको उनको भनाइ छ। कुलमान घिसिङको बर्खास्तीको प्रकरण अदालतमा पुगेको भन्दै अदालतमा विचाराधीन विषयलाई लिएर प्रतिपक्षले संसद अवरुद्ध गर्न नहुने बताएका छन्। प्रधानमन्त्रीले गरेका हरेक निर्णयमा संसदलाई जवाब दिनुपर्ने गलत नजिर स्थापनाको कोसिस भइरहेको भन्दै उनले प्रतिपक्षलाई संसद खुलाउन आग्रह समेत गरेका छन्। कुलमान घिसिङलाई बर्खास्त गरेको प्रकरणमा सामाजिक सञ्जालमा मात्रै नभएर संसदमा समेत महामन्त्री गगन कुमार थापा र आफूहरूले विरोध गरेको बताएका छन् र सरकारले गरेका हरेक गल्तीको ढाकछोप कांग्रेसले गर्न नसक्ने उनको भनाइ छ। कुलमान घिसिङ बर्खास्तको प्रकरण अदालतमा पुगिसकेकाले यो अब कानुनी पाटो भएका कारण पनि संसद बैठक अवरुद्ध गरेर केही हुनेवाला नरहेको उनको भनाइ छ। केपी शर्मा ओलीले गल्ती गर्दै जाने र कांग्रेसले ढाकछोप गर्ने कारण समेत नभएको बताएका छन्। कुलमान घिसिङलाई हटाएर सरकारले ठूलो गल्ती गरेको विश्वप्रकाश शर्माको दावी छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले पनि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउनुको कारणबारे सरकारले जवाब दिनुपर्ने बताएका छन्। विपक्षी दलले प्रधानमन्त्री केपी शर्मा ओलीले यसको जवाब नदिएसम्म संसद चल्न नदिने अडान लिइरहेका बेला पूर्व प्रधानमन्त्री समेत रहेका बाबुराम भट्टराईले पनि यसमा समर्थन जनाएका छन्। रिपोर्टर्स क्लब नेपाल दाङ शाखाले आज बिहिबार घोराईमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले आफू सरकारको नेतृत्वमा भएको भए कुलमानलाई पूरा कार्यकाल काम गर्न दिएर विदा गर्ने बताएका छन्। उनले भने, म प्रधानमन्त्री भएको भए उनलाई 4 महिनाको अवधि पूरा गरेपछि विदाई गर्थे, अहिले उनलाई चलाउन सही थिएन। यही चैत्र 11 गते बसेको मन्त्रीपरिषद बैठकले कुलमान घिसिङलाई बर्खास्त गर्दै विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्रदेव साकेलाई नियुक्ति गरेपछि सरकारको आलोचना तीव्र रूपमा बढेको छ। सडकमा प्रदर्शन समेत भएको छ, पुतला जलाएका छन्। पहिलो कार्यकाल सकिएपछि कुलमान 2078 साउन 25 गते दोस्रो कार्यकालका लागि नियुक्त भएका थिए। कुलमानको दोस्रो कार्यकाल 2082 साउन 24 गते सकिँदै थियो, तर सरकारले त्यसअघि नै उनलाई हटाएर महागल्ती गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको विरुद्धमा खनिएका छन्। काठमाडौँ टावरको नक्सा पास सम्बन्धी विवाद टुङ्ग्याउन नसकेर दोषको भारी प्रमुख प्रशासकीय अधिकृतमाथि भिडाउने प्रयत्नमा बालेन सफल नभएपछि प्रचार प्रसार गर्दै बालेनले स्टन्टबाजी गरेको महेश बस्नेतको आरोप छ। साथै बालेनले स्वकीय सचिव भूपदेव शाह मार्फत स्टन्टबाजी गरी अरूमाथि आरोप थुपार्ने काम गरेको जिकिर गर्दै प्रधानमन्त्री केपी शर्मा ओली र आफूहरूप्रति बालेनले रेसिपी साधेको भए बालेनको डोजर जति चल्यो चल्यो, अब चल्न नदिने महेश बस्नेतले चेतावनी दिएका छन्। काठमाडौँ टावरको नक्सा पास सम्बन्धी विवाद टुङ्गाउन नसकेर दोषको भारी प्रमुख प्रशासकीय अधिकृतमाथि भिडाउने प्रयत्न सफल नभएपछि सरकारको मिलिमतो रहेको दावी गर्दै काठमाडौँ महानगरको निर्णय भन्दै उक्त टावरको भवन भत्काउने निर्णय गरेको भनी आफ्नो स्वकीय सचिव भूपदेव शाह मार्फत मेयर बालेन्द्र शाहले प्रचारको अर्को स्ट्यान्डर्डबाजी गर्न भएका छन्। सामाजिक सञ्जालमा महेश बस्नेतले लेखे। साथै उनले बुधबार युवा संघले भोलेन्टियर फोर्स गठन गरेको बताउँदै उनीहरूले नगर प्रहरीको प्रतिवाद गर्ने चेतावनी समेत दिएका छन्। उनले अगाडि थपेका छन्, यो निर्णय साँच्चै भएको हो भने उनको लागि यो घातक हुनेछ। आग्रह कुण्ठा र रिसिबी साधेर प्रमुख प्रशासकीय अधिकृतलाई हतियार बनाएर सरकारसँग र एमालेसँग बालेन लड्न खोजेको हो भने जनता मारा उनका डोजर आजसम्म जति चले चले अब चल्नेवाला छैन। नगर प्रहरीमाथि जनताले प्रतिवाद गर्नेछन् र जनता विरोधी उनको नगर प्रहरी र त्यसको नाइके राजु पाण्डेलाई जनताले ढुङ्गा हानेर लखट्नेछन्। युवा संघको आज गठित भोलन्टियर फोर्सले जनतालाई साथ दिनेछ। पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँको टावरको नक्सा पास सम्बन्धी विषयले यति बेला मेयर बालेन र प्रधानमन्त्री ओलीबीच टक्राव उत्पन्न भएको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले अनियमितता तवरबाट काठमाडौँ टावरको नक्सा पास गरिदिएको आरोप मेयर शाहले लगाएका थिए। यसमा सरकारको पनि मिलिमत रहेको आशंका गरेका थिएन।
ओलीको प्रतिरक्षामा महेश बस्नेत उत्रिएका हुन्। उनले यसअघि पनि विभिन्न अन्तर्वार्ता तथा सामाजिक सञ्जाल मार्फत बालेन शाहमाथि खनिँदै आएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आलोचना गरेका छन्। शान्ति प्रक्रिया पूरा गर्ने सम्बन्धमा भएको सहमतिलाई कुलमान बर्खास्ती प्रकरणसँग जोड्न खोजेको भन्दै उनले प्रचण्डको आलोचना गरेका हुन्। संक्रमणकालीन न्याय सम्बन्धी सम्मेलनलाई आज काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यी दुवै फरक विषय भएको बताएका छन्। ओलीले भने, हिजो अस्ति मैले सुने शान्ति प्रक्रियाका लागि छलफल गर्न भनेर बोलाए, तर सिफारिस समिति बनाएपछि एकजना कर्मचारीले ठिक काम गरेन भनेर निकालेछन्। यस्तो धोका हो। कहाँबाट जोडियो खेतमा पानी लगाउने कुरा र बाख्रो किनेको कुरा अर्कै अर्कै कुरा हो त। शान्ति प्रक्रिया र एउटा कर्मचारीले राम्रो काम गरेन भनेर कारवाही गरेको कुरा कहाँबाट जोडिन आयो? अर्कोतिर अहिले नन इस्युहरूलाई इस्यु बनाउन खोजेको भन्दै प्रधानमन्त्रीले असन्तुष्ट जनाएका छन्। राजवादी आन्दोलनलाई इङ्गित गर्दै प्रधानमन्त्री ओलीले भने, के निकालेको नन इस्यु पनि कसरी निकालेको छ? 65 सालमा ज्ञानेन्द्र शाहजी घर जानुभयो, हामी 2-4 महिनामा घर फर्किन्छौँ। उहाँ 250 वर्षपछि फर्किनु भएछ, ठुलो कुरा नै भएन। अहिले यति वर्षपछि कहाँबाट फेरि नन इस्यु पोखराबाट आउनु परे, कहाँ दरबार लान्छु भनी आउँ, उनले आक्रोश हुँदै भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सशस्त्र द्वन्द्वलाई राष्ट्रिय गल्तीको संज्ञा दिएका छन्। ओलीले देशले अनावश्यक हिंसा भोग्नु परेको टिप्पणी गरेका छन्। माओवादीलाई सङ्केत गर्दै उनले हिजो गल्ती गरेकोमा जनताका अगाडि आत्मआलोचना भएर पेश हुनुपर्ने उनको भनाइ छ। पीडामा मलहम लगाउने ठाउँमा किन ग्लोरिफाई गरिरहेका छौँ? उधुम गरेका थियौँ, राम्रो गरेका थियौँ, यही हो राम्रो काम, उनले आक्रोश हुँदै भने प्रचण्ड अगाडि राखेर उनले भनेका छन्। त्यो एउटा राष्ट्रिय गल्ती थियो, त्रुटि थियो, त्यसलाई सच्याउनुपर्छ। ओलीले आगामी दिनमा सोही घटना नदोहोरिने प्रतिबद्धता जनाउनु पर्ने सुझाव दिएका छन्। अलिकति रिस उठ्यो भने फेरि फेरि भन्ने, बिसाएका हौँ छाडेका होइनौँ भन्ने कुरा तरिकाले जुन भनिरहेका छन् त्यो गल्ती हो। लामो समय लाग्यो, नलाग्न पर्ने समय लाग्यो, लम्बिएको गुनासो समेत जनताबाट आएको छ। आयोगहरू सफल हुन सकेनन्। के के आइपर्यो, के के आइपर्यो, आयोग जानुन्। दुर्भाग्यको कुरा, संक्रमणकालीन न्याय अब टुङ्गाउन केही समयपछि टुङ्गिने बताएका छन्।